गणहरू र यस गाउँमा पाल्नुहुने मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथै बर्दगोरिया गाउँपालिकाका सम्पूर्ण कर्मचारीज्यूहरू, स्वास्थ्य क्षेत्रका कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यू, पत्रकार मित्रहरू, सम्पूर्णमा नमस्कार, जय नेपाल। सर्वप्रथम आज म बर्दगोरिया गाउँपालिकालाई धन्यवाद दिन चाहन्छु र आजको यो समुद्घाटन कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तविक स्वास्थ्य, शिक्षा, कृषि, खानेपानीमा हामी नगरपालिका, गाउँपालिकाले धेरै राम्रो काम गर्नुपर्छ भनेर हामी लागिरहेको अवस्था पनि छ। सर्वप्रथम म बर्दगोरिया गाउँपालिकालाई आग्रह पनि के गर्न चाहन्छु भने सस्तो, सुलभ र गुणस्तरीय स्वास्थ्य सञ्चालन गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म उदाहरणका लागि के भन्न चाहन्छु, लम्कीचुवा नगरपालिकामा पनि हामीले अस्पताल सञ्चालन गरेका छौँ धेरै पहिलाबाट। अहिले पनि हाम्रो अस्पतालमा दिनमा 300 देखि 500-600 सेवाग्राहीहरूले सेवा लिइराख्नु भएको छ। तर केही भवनको कमीका कारणले हामीले अझ सस्तो र सुलभ त गुणस्तरीय त हामीले गरेका छौँ, तर संरचनाको कारणले हामी अहिले पनि हामीले गर्न चाहेको काम हामीले गर्न नसकेको अवस्था छ। तर अहिले बर्दगोरियाको उदाहरणका लागि यो भवन पनि बनिसकेको छ। मलाई जहाँसम्म लाग्छ यो संरचनाले हामीले चाहेको सुविधा हामी हाम्रा सेवाग्राहीहरूलाई दिन सक्छौँ भन्ने हामीले विश्वास लिएका पनि छौँ। गाउँपालिका अध्यक्षज्यू पनि यही हुनुहुन्छ, गाउँपालिकाको उपाध्यक्षज्यू पनि यही हुनुहुन्छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ, किनकि 753मा पहिलो उद्घाटन यो अस्पतालको भएको छ र हामीले जहाँसम्म लाग्छ प्रदेश सरकारसँग पनि हामी सम्पूर्ण नगरपालिका र गाउँपालिकाको तर्फबाट म हाम्रो अनुरोध पनि म उहाँको अगाडि राख्न चाहन्छु। हामीसँग सब चिज छ, स्थानीय सरकार आफैमा बलियो र कानुन बनाउन सक्छ भन्ने छ, तर विडम्बनाहरू हामीलाई कहाँनिर छ भने विकासमा आएको रकमले जनशक्तिको कमी भएका कारणले हामीले विकासको रकम जनशक्तिमा लगाइरहेको अवस्था छ। प्रदेश सरकारले लोकसेवा आयोग लिएर अस्पतालमा जनशक्ति बढाउने हो अथवा नगरपालिकाका शिक्षाका कुरामा, कृषिका कुरामा हरेक ठाउँमा कर्मचारीहरू लोकसेवा आयोगबाट नै आउने हो भने हाम्रा गाउँपालिका र नगरपालिकाको विकासका रकमहरू विकासमा लाग्नेछन्। हामीले सेवा सुविधा त दिन खोज्ने, तर विकासमा आएको रकमले हामीले सेवा सुविधा दिनुपर्ने देखिएको अवस्था देखिएको छ। मलाई लाग्छ स्वास्थ्यमा हाम्रो 40-50वटा कोटा चाहिने हो भने हामीसँग 1500वटा नभएको अवस्था छ। 1500वटाभन्दा माथि करारमा हामी गाउँपालिका र नगरपालिकाले कर्मचारी राखेर विकासका रकमहरू त्यहाँ लगाएको अवस्था पनि छ। त्यसकारण सङ्घ सरकार र प्रदेश सरकारसँग हाम्रो एउटा मात्रै अनुरोध के छ भने प्रदेश सरकारबाट सङ्घ सरकारसँग समन्वय भएर स्थानीय सरकारहरूका लागि जनशक्ति बढाइदियो भने हामीले दुइटै कार्य हामी एकदमै सफलतापूर्वक गर्न सक्छौँ भन्ने हामीले विश्वास पनि लिएका छौँ। आज जहाँसम्म लाग्छ बर्दगोरियाका पूर्व गाउँपालिका अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले त्यो सम्पूर्ण टिमलाई सुरुवात गरेर जानुभयो, एकदमै राम्रो कार्य छिटो अहिले नयाँ गाउँपालिका अध्यक्षज्यूले सम्पन्न गर्नुभयो। यो कुरामा मैले किन यहाँ आदरणीय महानुभावहरूलाई किन भन्न चाहेँ भने हामीले राम्रो पक्षलाई पनि राम्रो भन्न सक्नुपर्छ, नराम्रो पक्षलाई पनि नराम्रो भन्न सक्नुपर्छ। जहाँसम्म लाग्छ बर्दगोरियाको टिमले अहिले धेरै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई म सम्पूर्ण बर्दगोरियाका जनप्रतिनिधिहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज स्वास्थ्यको कुरा गर्ने हो भने 300-400 जनाले डेली सेवाग्राहीहरूले सुविधा लिइरहेको अवस्था छ, तर मेन पावरका कारणले, जनशक्तिका कारणले हामी अझ पनि पछाडि परेका छौँ कि भन्ने हामीलाई लागिरहेको छ। प्रदेश सरकारले मुख्यमन्त्रीज्यू पनि यही क्षेत्रको हुनुहुन्छ। आदरणीय मुख्यमन्त्रीज्यूलाई अनुरोध हामी के गर्न चाहन्छौँ भने विशेष यो क्षेत्र हजुरका भएका कारणले हाम्रो लम्कीचुवा नगरपालिका, बर्दगरिया गाउँपालिका क्षेत्र नम्बर 2 का भएका कारणले अलिक बढी आश हामीलाई पक्का पनि हुन्छ। त्यो आशलाई चाहिँ उहाँले मनन गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। हाम्रो क्षेत्रमा विशेष अझ बढी सेवा सुविधा हजुरबाट हामीले अपेक्षा गरेका छौँ। म यति भन्दै आजको यो कार्यक्रम सफलतापूर्वक